पानीहरू छेकथाम आली हाल्दै रहेछ, एकजना मात्रै बाउसी। अनि अगाडिको भिडियोमा जुन तिनवटा चुल्हा देखाएको थिएँ त्यो चाहिँ यो है, तिनवटा चुल्हा यहाँबाट देखिरहेछ है, तिन चुल्हा। चुल्हा धान रोपेको देखेर त नि म त त्यो पाहाडतिर बर्खामा कोदो रोपेको याद आयो।
त्यो कोदो यसरी त रोप्छ त अब यो।
हो, दुईवटा गरा छ सट्ट लाएर। अब यहाँ जुन पछाडिपट्टिको धान रोप देखाउँदै थियो, अनि अलिकति अगाडि चाहिँ यहाँ तल भए चाहिँ चुचुरीहरू पनि यहाँ छ। तिन चुले चुचुरी भन्दा अस्ति घुमेर आयो, हात दुख्यो, एउटा हातले मात्रै चलाएर छु अहिले चाहिँ मैले। हाई एभ्रिवान, सेवा सुन हो भन्नु नमस्ते सबैलाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ यो हात्तीलेदा एक भन्ने ठाउँबाट गरिरहेको छु। अनि यतातिरको चाहिँ मतलब असारको महिना पनि छ नि त, असारको महिना पनि छ, त्यही भएर यतातिर चाहिँ धान आकाशको पानीले मात्रै रोपिँदो रहेछ भने म तपाईँलाई देखाउनु गइरहेको छु। पछाडि माथितिर चाहिँ धान रोपिरहनु भएको छ। अनि अलिकति म चाहिँ हातहरू अलिकति बिग्रिरहेछ, यो ढोक्रे भन्ने घाउ रहेछ भने म चाहिँ यो तरिकाले अहिले हात झुन्डाएर हिँडिरहेको छु, काम पनि छैन। र लेफ्ट ह्यान्डमा पनि दबाईको लागि सिलेन पानी चढाएको तर चढाउनु पनि भइरहेछ। म सकेसम्म छोटो छोटै लिएर आइरहेको छु है त। सो गाइज एन्ड अबको भिडियो चाहिँ मेरो यहाँ मासतिरको हुनेछ, यो कुनापट्टिको, त्यो कुनापट्टि चाहिँ धान रोप्दै हुनुहुन्छ रहेछ भने यहाँ तल पनि रोप्दै हुनुहुन्छ। अनि पछाडि रोप्नु भएको थियो भने यतातिरको गोरु ट्र्याक्टर पनि एकदम पातले पातले पाउँदो रहेछ यतातिर गाडी। हिजो अनि सायद भूमिराजको दिन मजाले पानी परेको थियो, हिजो पनि अस्तिको दिन भने त्यही पानी परेको मौकामा चाहिँ यसरी खेती सुरु गर्नुभएको छ यतातिर चाहिँ है। तपाईँले यो ट्याङ्की देखिसकिहाल्नुभयो होला। भनेपछि मैले चाहिँ भिडियो हाम्रै क्याम्पबाट सुरु गरेको छु। यस्तो घाम छ कि लगभग अहिले 3 3:30 लगभग भइसक्यो भने र पनि घाम यस्तो छ कि के भन्नु, 12-1 बजी जस्तो घाम छ। अनि माथितिरको डाँडाको चुचुरीहरू पनि देखिसक्नु होला मेरो अगाडिको भिडियोमा। सो त्यही भन्दै यहाँ चाहिँ हाम्रोतिर चाहिँ अब अलिकति पानीको प्रशस्ति हुन्छ भनौँ, तर यता चाहिँ पानीको चाहिँ एकदम छैन नै क्या। अब खानेपानी कलबाट पेलेर निकाल्नु पर्ने हुन्छ भनेपछि अब यो पछि पानी आइँदैन भने त के होला हालत। हाम्रो बुनु मस्त रोपेर एक्लै रोप्दै रहेछ यहाँ। अनि बिउ पनि यस्तो छ, यो बुथुर्के बिउ छ। यो बिउ चाहिँ पानी नभएकै कारणले हुनसक्छ यस्तो बुथुर्के भएको भन्ने चाहिँ बिउ। अनि अलिअलि पानी छ भने त्यो दुई तिनवटा गडा त्यो पुछारो गरा भने चाहिँ पानी सुकिसकि नै गएको छ। अनि यहाँनिर चाहिँ हाम्रो आन्टीहरू होइसिन्छ। सो यहाँ पनि फुल पनि छ है, म फुल पनि देखाइरहेको छु। ल देख्न सक्नुहुन्छ तपाईँले पानी यहाँ कुन तरिकाको छ, पानी छ छैन तपाईँले देखिहाल्नुभयो होला। यो चाहिँ अब आज रोप्यो अनि भोलि र पर्सि पानी आइँदैन भने त यो धान त फेरि उखालेर अर्को रोप्ने बेला हुन्छ होइन। यो के को रुख हो थाहा भएन, हाम्रो आन्टीहरू माथि पल्लो बसिरहनु भएको छ। ल यहाँ पनि देख्न सक्नुहुन्छ पानी छ त, यो सुकिसकेको पानी, यो भोलि त के होला यसलाई त। अब एउटा अलि अप्ठ्यारो छ है चलाउनु, यसरी तौलीले छोपेर हिँडिरहेको छु एउटा हातमा चाहिँ। बसिरहनु पनि झिझो लाग्यो, काम गर्नु बानी भइसकेको थियो। कोही टिकटक बनाउँदै हुनुहुँदो रहेछ, कोही तलतिर विश्राम। अहिले त बिचबिचमा त मलाई एकदम सुक्खा सुखोहरू पनि देखिरहेको छु है। भने यो माथिल्लो गरा अनि यो गरा, यो बिचको गरा पनि एकदम पानी जम्मै जमिरहेको थियो भने अहिले चाहिँ पानी ओप्पा ए सुकिसक्यो पानी त। गाडी पनि दुई तिनवटा तिनवटा चारवटा रहेछ। यता गाडी र खेतालाको होटामार किसानको, म जोत्ने पहिले होइन, म जोत्छु पहिले भन्दै गरेर चाहिँ जे होस् पानी यस्तो समयमा नै पानी नपर्दैन चाहिँ अब कहिले पर्ने होला त। यो चाहिँ फेरि ऊ यहाँ पर छ राँगा है, यो चाहिँ ट्र्याक्टरले जोतेको चाहिँ होइन, यो चाहिँ यो राँगाले जोतेको है। यो यतातिर हामीले त गोरु हुन्छ भने यतातिर राँगा है, राँगाले जोतिँदो रहेछ, गोरुले पनि जोतेको गरेको यहाँ देखेको थिएँ अस्ति मैले। सो अनि राँगाको यो हलो यस्तो यस्तो छ खेती किसान। यहाँको बिउ चाहिँ अलिकति भौसेको हो कि के भएको हो, अलिक भाँचेको देखिरहेछ है। यता सबै रोप्नु भएको रहेछ।
उताको त बाँसघारी यस्तै हो लाइफ। यहाँ बिउ नै होला यो, यति सानो सानो बिउ छ यहाँ, देख्दै हुनुहुन्छ होला। अनि यहीँ मासतिर कहाँनिर चाहिँ हिजो एकजना बोजू पनि उहाँको पनि निधन भएछ। अघि बाइक जाँदै थियो, त्यो बाइक सायद त्यहीँ घरमा गएको हुनसक्छ। भने म चाहिँ यहाँबाट धेरै माथि जाँदिनँ। यहाँनिर चाहिँ एउटा पुल, सानो पुल छ, यहाँबाट पारी गएर उकालो जानुपर्छ भन्छ, त्यहाँ गइँदैन। कोलाघारी यो परको देखेको निभारा अनि टोटला टोटोला भन्छु म। यो लेक पनि होइन, मधेस पनि होइन, यसो माथिको चुलीहरू हेर्दा मधेस पनि होइन होइन जस्तो होइन। अनि फेरि मजाले यहाँ उ गर्दाखेरि लेक जस्तो पनि होइन, अलिक उच्चा उच्चा ठाउँमा छ जस्तो लाग्छ क्या मलाई, घरिघरि फिल लाग्छ। त्यो तलको ट्याङ्की देखिँदैछ। यो ठाउँ चाहिँ सायदै अलिकति अग्लो अग्लो ठाउँमा हुनसक्छ है जस्तो लाग्छ। अनि प्लेनहरू पनि अलिक बाक्लै उड्दो रहेछ धरातिर भन्दा चाहिँ यतातिर अलिक बाक्लै उडिरहेछ। ल हाम्रो क्याम्प मतलब हाम्रो बास 2-4 दिन जस्तो यहाँ यो घरमा पनि भएको थियो, ऊ त तल्लोपट्टि टाट्नामा। यस्तै हो, परदेश लागेपछि के के हुन्छ हुन्छ। परदेश लागेपछि साथी हो दुख बिमार चाहिँ सकभरै नलागोस् है भन्छु म चाहिँ, आफैले भोगिरहेको छु होइन। दुख बिमार चाहिँ अलिकति गाह्रै हुन्छ है, अर्काको ठाउँमा नयाँ नौलो ठाउँमा केही थाहा हुँदैन। मतलब यो धोक्रे भन्ने गाउँ मलाई लाइफमा फर्स्टचोटि आएको हो, अनि फर्स्टचोटि पनि आएको, केही थाहा पनि थिएन। म त्यतिकै काम गर्दा गर्दै यत्तिकै बढेर चाहिँ अहिले चाहिँ डेन्जर भइरहेछ गाउँ पनि। दिनमा एकचोटि दबाई पानी ड्रेसिङ चाहिँ गरिरहनु पर्ने रहेछ, मतलब हप्ता दिन महिना दिनसम्म पनि लाग्छ भन्ने कुरा गर्नुभएछ डक्टरले चाहिँ। सो हेरौँ कहिलेसम्म निको हुन्छ, निको नभइन्जेल चाहिँ यत्तिकै हो, हात माथि गरिराख्नुपर्छ अरे, मुनि गर्नु हुँदैन अरे। म चाहिँ हिँड्दै हिँड्दै कुरा गरेको छु तपाईँहरूसँगै। अब आन्टीहरू यहाँबाट निक्लिनुहुन्छ होला, अनि त्यस पछाडि यता सर्नुहुन्छ होला। यता सरेपछि चाहिँ मजाले देखिनेछ है त धानको बिउहरू। सो गाइज यस्तो छ है ठाउँ।
ला फिन्चो कहाँ राखेँ? धेरै राम्रो लुगा रहेछ, मान्छे धेरै राम्रो राम्रो रहेछ भरेखेरि।
यो तपाईँले धान रोपेको देखेर त नि म त त्यो पहाडतिर बर्खामा कोदो रोपेको याद आयो।
अँ त्यही कोदो यसरी त रोप्छ त। अब यो भदौ साउनतिर होइन भाइ, हामी पनि पहाडको हो नि त बहिनीहरू।
हजुर,
होइन पानी सुकी गयो। कहिले कहिले त यस्तै पनि रोप्नुपर्छ धान पनि।
अनि भोलि पानी पर्दैन भन्दा फेरि सुकिजाँदो हो त कि जाग्छ यो?
कमिला खोज्छ, कमिलाले पनि बाटो चाहिन्छ नि, उसलाई पनि पुल पार गर्नुभन्दा बरु बाटै बनाएर हिँड्नु फाइदा। यता हो दिमा त्यति।
अनि बोसे यतातिरको चाहिँ यस्तै रहेछ चलन चाहिँ, बोसेलाई चाहिँ प्रायः बाँधेरै पाल्ने,
त्यति नै ठुलो छैन आकाशको भरमा भाइ। म त फ्युचर बोक्दिनँ त्यसो
बाँधेर राख्ने, प्रायः माउ पाल्नु हुँदो रहेछ भने।
के थाहा।
उता बिचमा त ठ्याप्पै पानी नै छैन त, त्यहाँ स्याप्पै छ त।
यहाँ पानी त छैन, यहाँ मेलो चाहिँ हेर न, त्यहाँ हलोले जोतेको कि ट्र्याक्टरले जोतेको।
सकेछ हामीले चाहिँ त्यो बगरमा कच्याले कोट्याउँदै रोपेको जस्तो फिल हुँदैछ मलाई त यहाँ।
ए कच्याले
यो चाहिँ लु पक्कै कोदो रोपेको हो।
त्यो त रन्जिता हो,
यो चाहिँ कुन धान हो?
रन्जित
रन्जित धान। रन्जित भन्ने त हाम्रो गाउँमा थियो एउटा फुच्चे।
त्यो पनि उब्रिएको।
आन्टीको टोपी चाहिँ एकदम सही रहेछ गर्मीमा।
झाडी हरायो भेट्यौ न।
ल है पटतिर निक्लिनुहोस् है, म त निक्लेँ है।
होइन यहाँ त एक मिलो पोरै सुनको ट्र्याक्टरको चक्काले पनि लगेछ यहाँको माटो त।
हलो राख्दियो क्या र। यो त साथी हो हाम्रो पहाडतिर बर्खामा त मकै घारीमा कोदो रोपेको फिल भइरहेछ मलाई चाहिँ यहाँ। यो के को रुख हो, मतलब के को बोटो, घाँसका खान जस्तो छ यसो यो काटेको देख्दाखेरि चाहिँ। ला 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 ला।
यहाँ पनि अब यो यताको सधैँ सधैँ सुकिजाने होला, बिउ त्यस्तै पहेँलो पुर्छ, यो पानी नपुगेरै होला। यस्तो छ है वेदर, यस्तो छ घाम त, अन्त कस्तो नसुकोस् पनि। यो पानी नभएर यस्तो भएको है, बिउ सुकिसक्यो उखालेको त। यसलाई मुठा मुठै गाडिदिनु पर्ला, यहाँ त पानी छैन रहेछ, यो दुई चारवटा त जाग्छ होला। हाम्रो बुनु सक्नै आँटेछ नि त बुनले नि।
यसमा उयो गरिराख्नु हालिराख्नु पर्ने नि,
यो आलीमा चाहिँ भटमासहरू रोप्नुहुन्छ नि यतातिर चाहिँ,
रोप्नुहुन्छ होला हाम्रो त
यो त भत्किसकिरहेको त नि आली त।
तालहरू।
कति छोटो बिउ पनि, यतिको यतिको भएपछि कोदोको बिउ गोड्ने बेला हुन्छ होइन? यता गोड्नुहुन्छ हुँदैन कोदो? यो एकैजनाको यति धेरै ब्याड्यो, दुईवटा तिनवटा एकै चरा हो। एकदम सुक्खा। ल यो पनि स्यापै भइसकेछ है पानी त। बिउ चाहिँ यतिको हुनुपर्छ क्या, यो जस्तो बिउ चाहिँ अलिकति अग्लो हुनु पऱ्यो। यहाँ त ढिलै भत्केको रहेछ, बनाएको पनि छैन। एउटा दुईवटा तिन गरा चार गरा अथवा योसँग यो पाँच। म त चामलिङ। कता? यतापट्टि यो उतो काठको घर। सगरमाथाको चढ्ने भए चाहिँ चुचुरीहरू पनि यहाँ छ, तिन चुले चुचुरी भन्दा अस्ति घुमेर आइयो त्यता पनि साथी हो हामी हरि भाइसँग। सो हरि भाइ पनि अहिले चाहिँ बिरामी भएर ढलिरहेछ केटो। सो हेलो साथीहरू, अहिले चाहिँ म यतापट्टिको जुन पछाडिपट्टिको धान रोप देखाउँदै थिएँ, अनि अलिकति अगाडि चाहिँ यहाँ तलतिर भएको छु। बिहान सबेर सायदै बिहानखेर नै भनौँ हल्का लगभग 8-9 बजीतिर मैले चाहिँ तलतिर भएको थियो। अनि बेलुकाखेरि चाहिँ यहाँ रोप्दै हुनुहुन्छ धान। अनि म चाहिँ यहाँनिरको यो जुन पानी ट्याङ्की छ यहाँनिर गइरहेको छु। अब अहिले चाहिँ बसिराख्नु पनि सकिस् के, तल तल लागेर तल तल लागेर हिँड्नु मन लाग्यो। अनि यहाँ चाहिँ ठुलो पानी ट्याङ्की छ, यो ट्याङ्कीमा जाँदैछु। अनि यहाँ पर झर्नुपर्छ भने त्यो ट्याङ्कीबाट चाहिँ म यता देखाउँछु ल। यहाँ धान रोप्दै गरेकोहरू आन्टीहरूले मकै रोप्नु भएको लामो भएको रहेछ, जमरा जतिको रहेछ यो मकै त। यो चाहिँ यो ट्याङ्कीबाट सर्कुलर गर्ने पानी, यो पानी पान्नेहरू यो चाहिँ मजाले भइसक्यो रहेन, यसरी पाइपहरू छ बाटो हुँदै। ट्याङ्कीमा पुगेर देखाउँछु है म। माथि चढिसकेँ अहिले म चाहिँ घुमेर घुमेर है, हावा सर आइरहेछ। अनि मौसम चाहिँ आज कस्तो छ है। ल हात दुख्यो, एउटा हातले मात्रै चलाएर छु अहिले चाहिँ मैले। यतापट्टि बिहान रोपिसक्नु भयो यता आउँदै। अनि यता चाहिँ ज्योति चाहिँ सकेर भर्खरै सकिएको यो चाहिँ ट्र्याक्टर चाहिँ यो रुखको फेदमा राखिरहेको थियो अघि, निक्लेर गइसक्यो। त्यहाँ रोप्नु बाँकी रहेछ, अझै रोप्ने हाल्छ पनि। पानीहरू छेकथाम आली हाल्दै रहेछ, एकजना मात्रै बाउसी। अनि चुलीमाथि यो तिन चुलाको चाहिँ सेप यहाँ छ साथीहरू। अगाडिको भिडियोमा जुन तिनवटा चुला देखाएको थियो त्यो चाहिँ यो है, तिनवटा चुला यहाँबाट देखिरहेछ है, तिन चुला चुला चुली त्यही कारणले पनि भने होला सायदै। यतापट्टि अघि मैले जुन देखाएको थिएँ रोप्दै गएको ठाउँ चाहिँ यो हो। यो बुने रोप्दैछ यहाँ, यहाँ दिदी त्यो दिदीले बिउ काट्दै हुन्छ भने यतातिर चाहिँ रोपाहरू विश्राम गर्नुभएको छ यतापट्टि रोपेर। यो चाहिँ पानी नै बेकारको ठाउँमा पनि रोप्नुभयो। अनि बिउ छर्किरहनु भएको छ यहाँ। यो पानी सुकिसक्यो यतापट्टि। अनि यो दुईवटा गरा पनि रोपिसक्नु भएको रहेछ। अनि यता मुनि पनि ट्र्याक्टरलाई जोतेको चाहिँ रहेछ है, यहाँनिर दुईवटा गरा जोतेको रहेछ। अब कहिले यो यस्तो छ है। अनि यता पर चाहिँ लपडाँडा भन्ने ठाउँ चाहिँ यो हो है।
यतातिरको डाँडा लप डाँडा भन्दो रहेछ। बस्ने पार्कहरू एकदम राम्रो छ त्यो ठाउँमा चाहिँ। ऊ त तल के खोला पो त्यो त, कस्तो बिर्सिरहेँ म त। यहाँबाट चाहिँ सबैतिर देखिन्छ है। यो चाहिँ अलिक हाइटी ठाउँ नै होला। अनि अगाडि ठाउँ अझै हाइटी पुगेको थियौँ हामी। अझै हाइटी चाहिँ यो चुली छ, यो चुचुरी कटेको थियौँ हामी। भाइ र म चाहिँ, हरि भाइ र म चाहिँ यो चुचुरी कटेर पल्लोपट्टिको चुचुरी, योभन्दा उतापट्टि यसो हेर्दाखेरि, यसरी हेर्दाखेरि यो डाँडाभन्दा उतापट्टि गाउँ छ जस्तो फिल हुन्छ होला तपाईँलाई। सो यो गाउँभन्दा पछाडि चाहिँ गाउँ कुनै गाउँ पनि छैन साथीहरू। यो पछाडि सबै भिर पाखा नै सेम यस्तै छ, डाँडा पाखा नै छ यो चुली उता चाहिँ। अघि बिहान रोपेको भनेको चाहिँ यो तलको हो, दुईवटा गरा छ सट्ट लाएर अब यहाँ रोप्ने होला। अलिक लामो रहेछ गरा यो चाहिँ। पानी अलिक रहेछ यसमा चाहिँ, ओल्लो छेउतिर जमेको छ पानी, यस्तो छ है। बिउबाडाहरू पनि बुथुर्कै बुथुर्कै। ल हेलो साथीहरू, अहिले चाहिँ म यो माथि चढेको थिएँ यो ट्याङ्कीको माथि, अनि ट्याङ्कीमाथि झर्दैछु। अनि आजको भिडियो चाहिँ मेरो यहीँसम्म थियो। फेरि भेट्नेछु नयाँ भिडियोको साथ। आजको लागि यति नै। Okay bye bye guys, bye bye गर्ने हात यहाँ घाँटीमा झुन्डाइरहेको छु, मुखले भन्दैछ बाई बाई। फेरि भेटौँ नयाँ भिडियोको साथ। Okay bye.